म महासचिव राष्ट्रिय गोर्खा आदिवासी मोर्चा। दर्शकवृन्द, तपाईहरु समक्ष आज धेरै दिनको अन्तरालपछि म तपाईहरु सामु आउन लागिरहेको छु। विशेष गरी हाम्रो पार्टी स्थापना भएको 27/11/2020 र यति दिनको अन्तरालपछि हामी तपाईहरु समक्ष आउन सकिरहेको थिएनौँ। यसको कारण हाम्रो पार्टीको कतिपय डकुमेन्टेसनको कारणले गर्दामा, कागजपत्रीय कतिवटा कामहरूले गर्दामा हामी अलिक व्यस्त थियौँ। साथै प्रेसिडेन्ट श्री अमृत सिंह सिन्चुरीको पिताको पनि स्वर्गवास भएकोले गर्दा उहाँ पनि व्यस्तताले गर्दामा हामी तपाईहरु समक्ष आउन सकिरहेको थिएनौँ। तर आज धेरै दिनको अन्तरालपछि एउटा हामी हाम्रो पार्टीको सदस्यहरू लिएर एउटा सानो बैठक बस्यौँ। आज बैठक सम्पन्न भएको थियो र त्यस बैठकमा हामीले जुन प्रकारको अब यो चुनावी चलखेलहरू देखा परिरहेको छ र चुनाव पनि अब सम्मुखीन छ। चुनाव पनि आउँदो एक महिना पछाडि भनौँ अप्रेल 17 मा हुन लागिरहेको छ। त्यस कारणले गर्दामा हामी पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट यही चुनावी विषयमा एउटा सभा, सानो कोठे बैठक डाकिएको थियो। त्यसमा हामी चुनावमा भाग लिने अथवा नलिने यसको चूडान्त निर्णयमा हामी पुग्न सकेको छैनौँ आज, र त्यो हामी तपाईहरुलाई पछिबाट बताउने छौँ। हामी चुनावमा लड्छौँ या लड्दैनौँ। तर जुन यस्तो चुनाव एउटा यो जुन राज्य विधानसभा चुनाव पहिला पनि आएकै हो र आइरहने नै छ। तर यस चुनावमा धेरैजसो राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू आए, उनीहरूले बाचा दिए, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर। तर आज अर्को चुनाव 5 वर्ष बितिसक्दा, अर्को चुनाव आइसक्दा पनि ती बाचाहरू पूर्ण भइरहेको, पुरा भइरहेको हामी देखिरहेको छैनौँ।
विशेष गरी हाम्रा चिया बगान, सिन्कोना बगान, वनबस्तीका मानिसहरूको समस्या ज्यूको त्यौँ नै छ। चिया बगानमा न्यूनतम रोजीको कुरो उता नै टरेर गइरहेको छ। जमिनको मालिकाना अधिकार, पर्जापट्टाको कुराहरूको बाचाहरू पनि उति नै टरिरहेको हामी देख्छौँ र सिन्कोना बगानवासी पनि समस्यामा जुझिरहेको छ, वनबस्तीका मानिसहरू पनि समस्यामा जुझिरहेकै छ र यस समस्याहरूबाट उन्मूलन अझै पनि हुन सकेको छैन। बन्द कमानहरू अहिलेसम्म खोलिन सकेको छैन। बन्द कमानको समस्याहरू त्यतिकै छ, जिउको त्यौँ छ। कुनै पनि राजनेताहरू, कुनै पनि सत्तासीन दलहरूले र बन्द चिया बगानलाई खोलेर अहिलेसम्म सुचारू रूपले चलाउन सकिरहेको छैन। र अब फेरि यो चुनाव आयो, चुनावको सम्मुखीन, चुनाव अगाडि यस्ता धेरै बाचाहरू लिएर अब तपाईहरुको समक्ष धेरै नेता, जननेता, धेरै मानिसहरू अगाडि तपाईहरु समक्ष आउनेछन्। तर त्यो बाचा पुरा गर्छ कि गर्दैन, तपाईहरु अलिकति होसियार र सतर्क रहनुहोला। किनकि अहिलेसम्म चुनाव जितेर जानेहरूले जुन बाचा गरेको थियो त्यो बाचा पुरा गरिरहेको हामी देख्दैनौँ। र हाम्रो जुन एउटा पार्टी राष्ट्रिय गोर्खा आदिवासी मोर्चा छ, हामी गोर्खा अनि आदिवासी चिया बगान क्षेत्रमा हामी एकदमै शोषित छौँ र ती शोषित गोर्खा अनि आदिवासी एकत्रित भएर हामी चिया बगानको निम्ति पनि अगाडि आएर लड्नुपर्छ र भावी दिनमा हामी कार्यक्रमहरू बताउनेछौँ। र विशेष गरी चुनावको निर्णय हामी चुनावमा भाग लिने नलिने हामीले अहिले नै भन्न सकिरहेको छैनौँ। हामी धेरै छलफल गऱ्यौँ तर आज पनि हामी चूडान्त निर्णयमा पुग्न सकेनौँ र यस्तै कारणले गर्दामा हामी त्यो पछि तपाईहरुलाई चुनाव विषय हामी लड्ने नलड्ने तपाईहरुलाई हामी बताउनेछौँ र हाम्रो भावी रणनीति र कार्यक्रमहरू पनि त्यस बेला नै बताउनेछौँ। र आज हामी तपाईहरू समक्ष राष्ट्रिय गोर्खा आदिवासी मोर्चा तपाईहरूको निम्ति नै, तपाईहरूको निम्ति गोर्खा र आदिवासी जो शोषित पीडित छ, जो बुनियादी समस्याहरूदेखिको ठुलो ठुलो समस्याहरूसँग जुझिरहेको छ, तिनीहरूलाई नै उन्मुक्तिको निम्ति हामीले यो पार्टी गठन गरेको हौँ। हाम्रो धर्म, हाम्रो कर्तव्य हामीले बिर्सेका छैनौँ। तर चुनाव अगाडि तपाईहरूले सतर्क भएर होसियार बस्नुहोस्। विवेकले, आफ्नो विवेकले र कुन दललाई, कुन पार्टीलाई तपाईहरूले आफ्नो बहुमत मतदान प्रयोग गर्नुहुन्छ, त्यो मतदान विचारेर प्रयोग गर्नुहोला। किनकि चुनाव अगाडि दिएको बाचाहरू तिनीहरूले पुरा गरेको छ या छैन, तपाईहरूले त्यो पनि विचारेर आफ्नो मत प्रकट गर्नुहोला भन्दै आज हामी यो छोटो समय तपाईहरूलाई लिएर यति नै हाम्रो यो जुन एउटा प्रेस मार्फत तपाईहरूलाई एउटा जानकारी दिँदै सम्पूर्ण गोर्खा आदिवासी जनता जनार्दनलाई जो शोषित पीडित मार्कामा परिरहनु भएको छ उहाँहरूलाई हामी अपिल गर्दै यो सानो हाम्रो प्रेस भेला समाप्त गर्न चाहन्छु। धन्यवाद।